वाउ, कस्तो लुक्स पनि कति राम्रो आएको छ आज चाहिँ। हान्नु सक्ने साथी के हो यस्तो? यो एरियाको हिल पार्क भन्ने ठाउँमा हो, त्यहाँ जाँदैछु। ल हेर्नु। Hello guys, welcome back to my new vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू डेली भ्लगमा गाइज। र आज चाहिँ म फेरि तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु गाइज। भिडियोलाई फुल वाच गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। र तपाईँहरूले नयाँ च्यानलमा अगर जोडिनु भएको छ भने मेरो होइन यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भ्लग सुरु गरौँ गाइस। आजको यात्रा चाहिँ हाम्रो बबाल हुनेछ गाइस। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब के के हुन्छ तपाईँहरूलाई म भिडियो मार्फतै देखाउने छु। अब चाहिँ let's go, म जाँदैछु। हेर्न सक्नुहुन्छ यो अब एउटा भाइ भइहाले मेरो घरको साइडकै यता युगेश, यही बाइकमा हामी तिनजना एकैसाथ जाँदैछौँ। अब हेरौँ के कस्तो हुन्छ, अब जाँदै गर्छौँ। ल जाउँ भयो, ल बस नि त। ल साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ अब घरदेखि हिँडिसकेँ दुईजना भाइहरूसँग। अब के गर्ने, आज चाहिँ घुम्न पर्यो भनेर यसो गरेको। देख्न सक्नुहुन्छ है, यस्तो छ भ्यू चाहिँ। अब हामी चाहिँ जाँदैछौँ, तपाईँहरूलाई मैले पहिला नै बताइसकेँ, हाम्रो यो एरियाको हिल पार्क भन्ने ठाउँमा हो, त्यहाँ जाँदैछु। ल हेर्नु है, ट्याक्क धान पनि रोपिसकेछन्, धान रोप्ने कार्यक्रम भइरहेछ यता चाहिँ। तपाईँहरूको चाहिँ के कस्तो चलिरहेछ तपाईँकोतिर यसो कमेन्टमा मेन्सन गरिदिनु होला है साथीहरू। र यता चाहिँ यस्तो कार्यक्रम चल्दैछ। ल देख्न सक्नुहुन्छ, म चाहिँ अब तुरियाको पुलमा आइसक्यो। यो सुनवल एरिया है साथीहरू, यो चाहिँ सुनवल एरियाको सुनवल चोक चौरा आइपुग्यो साथीहरू। अब ल बहिनीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ तिनजना छौँ है। आजभोलि तिनजना बाइकमा राइड गर्नुहुन्न साथीहरू, तपाईँहरू नगर्नु होला। हामी चाहिँ नजिकै छ, त्यही भएर त्यस्तो तिनजना राइडर यो बाइकमा बसेर गइरहेछौँ। तपाईँहरू चाहिँ नगर्नु होला है साथीहरू। आजकलको नियम कानुन कडा भएको छ नेपालमा साथीहरू। Don't drive. ल देख्न सक्नुहुन्छ, यो चाहिँ सुनवल है साथीहरू, सुनवल नेपाल देख्न सक्नुहुन्छ। वाउ, कस्तो लुक्स पनि कति राम्रो आएको छ आज चाहिँ। जे होस् एकदम भेरी नाइस, देख्न सक्नुहुन्छ यस्तो छ है साथीहरू। जे होस् नेपालमा पनि बिस्तारै बिस्तारै बाटोहरू पनि जे होस् राम्रो हुँदैछ। ल हामी चाहिँ लाग्यो, अब धेरै धेरै लाग्दैन है। यही हो म बस्ने गाउँठाउँको एरिया भने पनि जे भने पनि यो सबै यही हो साथीहरू है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। फेरि पनि भन्दैछु, अगर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा मेन्सन गर्न चाहिँ नभुल्नु होला है। ल देख्न सक्नुहुन्छ। ल तपाईँहरूको ठाउँ कस्तो छ, कहाँबाट हेर्दै हुनुहुन्छ है। वाह, जे होस् घरहरू पनि राम्रो बनाएको छ हौ यतातिर त, ठिक्क परेको घर सर। ल साथीहरू, हामी चाहिँ अब यो जङ्गलतर्फ आइसक्यो। तर यो जङ्गलको बिचमा छ हिल पार्क चाहिँ है साथीहरू। आइ हेर्न सक्नुहुन्छ, वाउ, जे होस् रमाइलो भइरहेछ आज चाहिँ। यसो घुमघाम नै गर्नुपर्छ कि। तपाईँहरू पनि कहाँ कहाँ घुम्नुभयो, के कस्तो गर्नुभयो है साथीहरू। ल तपाईँहरूको पनि मैले भिडियो हेर्न पाऊँ, मलाई कमेन्टमा यसो मेन्सन गर्नुहोला। फेरि म तपाईँहरूको युट्युब च्यानल पनि सब्सक्राइब गर्छु र तपाईँको च्यानलमा गएर मैले तपाईँको भिडियोहरू पनि हेर्छु, कमेन्टहरू गरिदिन्छु है साथीहरू। ल आइसक्यो आइसक्यो। यस आज गर्मी चाहिँ अलि कम भयो है, होइन? आज अलिक कम भयो यार गर्मी यार। वाउ। यार यो यस्तो यार, यार खतरा रहेछ त यार। बाइक त माथि जान्न होला नि होइन? यतै तल राख्नु त होला होइन? यतै तलै राखौँ है।
जान लाग्छ तर नलगाउन कि हिँड्दै
होइन, हिँड्दै जाने हो, हिँड्दै जान मजा हुन्छ नि। बाइकमा धेरै अलि मजा हुन्न कि, हिँड्दै हिँड्दै जाँदा।
जानु लगिदिन्छ के अरे, तर मजा लाग्छ नि त।
अँ ल आइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। यतै राख्ने। ल ल साथीहरू देख्न सक्नुहुन्छ आइसक्यो हिल पार्क चाहिँ। पल्ली अब जाने बेस क्याम्प आइसक्यो। जाऊँ सिधै उयो माथि हो नि, यता माथि हो नि होइन? हेर्न सक्नुहुन्छ अझै मेन्टेनेन्स चलिरहेको रहेछ है। त्यही भएर हामी चाहिँ अर्को बाटो गइएन, अर्को भयो उताको साइडमा अझ राम्रो थियो, यो बाटो हिँड्ने मेन्टेनेन्स चल्ने रहेछ। हेर्नु बालुवा पनि राखेको रहेछ। यो अहिले चाहिँ नयाँ नयाँ राम्रो बनाएको छ। अगर तपाईँहरू धेरै टाढाको मान्छे त आउन सक्नुहुन्न होला, तर यो सुनवल एरियामा बस्ने सबै साथी मित्र दिदी दाजुभाइ दिदीबहिनी सबै आएर यसो यो एरियामा यसो घुमफिर गर्न आउनु होला। आफ्नो रनिङ सनिङ इन्डुरेन्स अब के के गर्न मन लाग्छ, एक्सर्साइजहरू गर्न मन लाग्छ भने नि यहाँ पार्क छ, पार्कभित्र आएर तपाईँहरू गर्न सक्नुहुन्छ है साथीहरू। ल हेर्न सक्नुहुन्छ यहाँ कति मान्छेहरू आएर डुलेर पनि गइसक्यो। हामी चाहिँ भर्खर जाँदैछौँ, माथि नै जाने नि। ठिक छ, केटाकेटीहरू पनि खेलिरहेको नि त हो। ल अब हामी चाहिँ माथि जानुपर्छ क्या। माथि जानलाई फेरि यस्तो बाटो छ है, हेर्नु होला, देख्न सक्नुहुन्छ दुईजना ठुट्टाहरू अगाडि अगाडि छ। यो बाटो चाहिँ अझै पिच भएको रहेनछ। यो बाटो म पनि पहिला साथीहरू हुन्छ नि आजभन्दा 8-10 वर्ष अगाडि यो बाटो एक दुईचोटि म रनिङ गर्न आउँथेँ घरदेखि, आयो होला 4-5 चोटि समथिङ। अहिले आएको त अहिले यत्रो सालपछि आएको, कस्तो अर्कै नयाँ अनुभव जस्तो फिल भइरहेको है। यो बाटो पनि त बट रनिङ गऱ्यो माथि, यो माथि छ एरिया, त्यहाँ माथि गएर पुरा पुसअप सिटअप्स होइन, आफूलाई कुन एक्सर्साइज चाहिन्छ त्यो एक्सर्साइज गर्थ्यो है। के के कस्तो हुन्छ, के के सुविधा छ माथि होइन, त्यो म देखाउने छु। अनि यो दुईजना भाइहरूलाई पनि सिकाउँछु के कस्तो हुन्छ। ठ्याक्कै त हो होइन, के फास्ट हिँडेको तिम्रो दुइटा यार, अलि ठिक्कको हिँड न यार, धेरै फास्ट भएन र। के के भन्न चाहन्छ मेरो भिडियोमा यसो भन्दै नि त यार, एउटा दुइटा।
अब त्यही हो गाइजहरू होइन, हामी भेनालाई सपोर्ट गर्नु, फलो गर्नु होइन, सब्सक्राइब गर्नु, लाइक कमेन्ट गर्नु, दिनदिनै नयाँ कन्टेन्टहरू आइरहेको छ हेरिराख्नु, त्यही हो। सलाम।
ल योगेश के भन्न चाहन्छु त नि यार, क्यामेरा पनि देखिनुपर्छ कि यार, अलिअलि बोल्नुपर्छ। आजभोलि नबोली त कामै छैन यार।
ल गाइसहरू लाइक सेयर कमेन्ट हानिदिनु होला।
जानेकै त्यही हो, जब क्यामेरा तर्साएपछि मान्छेहरू अलि बोल्न अकमकाउँछ कि डराउँछ मान्छेहरूको अगाडि पनि, भिडियोहरू बनाउन पनि लजाइन्छ सुरु सुरुमा। तर मलाई चाहिँ आजकल साथीहरू त्यति लाज लाग्दैन है। भन्नुहुन्छ होला फेरि ए यो त यसको भलगै एकदम लजाए जस्तो गरेर गराएको ना साथीहरू, यो नसोच्नु होला। के गर्नु, भ्लगमा धेरै रुखो चर्को बोलेर नि काम छैन होइन। त्यही भएर आफ्नो हुन्छ नि, आफ्नो हो, बोल्नेको गति सीमित हुन्छ नि त्यस्तै। तर बोल्नुपर्छ, गर्नुपर्छ है साथीहरू। तपाईँहरू पनि ग्राउन्डमा उत्रिनुहोस्, के गर्ने, यस्तै छ। भिडियो अलि लामो हुन्छ ल साथीहरू, धैर्य गरेर हेरिदिनु होला है साथीहरू। ल हेर्न सक्नुहुन्छ, माथि नै आइयो त्यहाँ। ल साथीहरू, माथि हिल पार्कको डाँडामा हामी आइसक्यो। अलि माथि नै थियो कि, हेर्न सक्नुहुन्छ। पसिना पनि धेरै आयो यार। तल चाहिँ नर्मल वाकिङ गर्ने, यसो यसो हल्का आफ्नो यो शारीरिक व्यायामहरू गर्ने ठाउँ थियो। यो चाहिँ नर्मल स्पोर्ट्स केटाहरू जो पनि यसो हुन्छ नि आफ्नो भर्तीको लागि अगर तयारी गर्दैछ भने यहाँ माथिसम्म, तलदेखि यहाँ माथि भर्खर आएसम्म जो भिडियोमा देख्न सक्नुहुन्छ, यति दौडेपछि चाहिँ त्यो मान्छेको इन्डुरेन्स पावर चाहिँ बढ्छ है साथीहरू। अगर तपाईँहरू पनि आउनुहुन्छ भने आउनुहोस्, यही हो हिल पार्क। र त्यहाँ देख्न सक्नुहुन्छ त्यो पुरा सुनवल एरिया, नवलपरासी है साथीहरू, त्यो एरियाहरू पुरा देखिन्छ। तपाईँहरूलाई म देखाउँदै गर्छु, हेर्नु होला। यस हाम्रो अझै मेन्टेनेन्स भएको छैन यो, अलि अझै हुनुपर्छ है, यो एरियाहरू मेन्टेनेन्स भएको हुनुपर्छ है, अझै भएको छैन। देख्न सक्नुहुन्छ यो ठाउँहरू, यो सबै सुनवल एरियाहरूको पुरा कुन कुन गाउँ हो देख्न सक्नुहुन्छ। बहुत ठुलो छ, तराई त हो, भ्यूहरू अझ राम्रोसँग देखेको छैन। ए भाइहरूले अगाडि हेर्दैछु मैले, यो एरियाहरू देख्न सक्नुहुन्छ, यस्तो छ। यस हामी पनि हिल पार्कको एउटा टुप्पामा आइसक्यो, देखाइसक्यो साथीहरू। यस्तो छ। यता माथि छ कि छैन केही चाहिँ? जाऊँ माथि जाऊँ, त्यता माथि जाऊँ न, अझ भ्यूहरू देखाइदिउँ, अझ राम्रोसँग देखेन कि त्यो पछि नै आयो यार मलाई त साथीहरू यार।
अलि हल्का भ्यू देखिन्छ।
गर्मीको मौसम छ यहाँ, फेरि अलिक गर्मी छ क्या साथीहरू, अलिक गर्मी छ अहिले, गर्मीको सिजन। यो बर्खाले गर्दा हेर्नु न यहाँ घाँसहरू हेर्नु न, यो पुरै काट्न पर्ने हो, तर के गर्नु हेर्नु अझै यस्तो राम्रो त बनायो ट्र्याकहरू होइन, बाउन्ड्री साउन्ड्री देख्न सक्नुहुन्छ, यो बाउन्ड्री त बनायो, तर पनि यो घाँसहरू अझै मेन्टेनेन्स गर्नुपर्छ, तब राम्रो हुन्छ, सबै मान्छेहरू आउँछ हेर्छ होइन, एउटा नजरिया हुन्छ नि, राम्रो हुन्छ। यो हाम्रो यो सुनवल एरियाको यो हिल पार्क हो, यसलाई चाहिँ यसो जो अधिकारी हुनुहुन्छ माथिल्लो लेभलमा त्यो मान्छेहरूले पनि सक्दो यसलाई अझ मेन्टेनेन्स गर्ने कोसिस गर्नुहोस्, योभन्दा अझ राम्रो बेटर गराउने कोसिस गर्नुहोस् है। ल मेरो त त्यही हो सुझाव। अगर तपाईँहरूले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कुरालाई चाहिँ याद गर्नु होला है। आहा जङ्गलै जङ्गल छ यार, पहिला हामी यता माथि आउँथ्यौँ, अहिले यस्तो छ। छ कि छैन यहाँ पुसअप चिनअपहरू हान्ने ठाउँ? अहिले त छैन है माथि।
केटाहरूले रहनै दिन्न यहाँ,
किन?
अब उस्तै उस्तै केटाहरू छ, भात दिन्छ क्या।
त्यही त यार, केटाहरू पुरै गजाडी केटाहरू आउँछ होला, त्यही भएर नि होला। ल टप भ्यू यही हो है हिल पार्कको साथीहरू, टप भ्यू यही हो, यहीँदेखि नै सबै थोक देखिन्छ, देख्न सक्नुहुन्छ यो।
सुनवल, खैरेनी, शीतलनगर, नवलपरासी जाने बर्दघाट बाटोहरू सबै यही हो साथीहरू। यस्तो छ यहीँ देखियो, यस्तो छ एरिया। ल केटाहरू यता हेर न, पसिनाले लचुर्प भिज्यो यार, ठिटाहरू यार। ल ठिक छ। ल साथीहरू, मैले चाहिँ यो पार्कमा होइन दुईजना भाइहरूलाई हल्का वार्मअप एक्सर्साइज कस्तो हुन्छ त होइन, आफूले कुनै पनि एक्सर्साइज गर्नुभन्दा पहिला वार्मअप एक्सर्साइज के के गर्न जरुरी छ त, आफ्नो बडीको जनरल वार्मअपहरू कस्तो किसिमको गर्नुपर्छ, आफ्नो शरीरलाई कसरी आफ्नो तापक्रमदेखि लिएर यो हड्डी मसल्स र ब्लड सर्कुलेसनलाई पहिला कसरी एउटा मानसिक तौर पर हुन्छ नि यो मेन्टल्ली प्रिपेयर कसरी गर्ने, त्यसको बारेमा भाइहरूलाई नयाँ टिप्स दिँदैछु। तर गर्न त गरेँ होला, कतै गरेको देख्यो होला भाइहरूले, तपाईँहरूले पनि देख्नुभयो होला पक्का, त्यही पनि म एक बार देखाउँछु साथीहरू, हेर्दै गर्नु है। यो भिडियो अलि लामो हुनेछ आजको भ्लग है साथीहरू, ल हेर्दै गर्नु होला। ल भाइ, एकजनाले क्यामेरा समात ल। ल ल सबसे पहिला त साथीहरू, हामीले वार्मअप एक्सर्साइज रनिङ गर्नुभन्दा या जो कुनै पनि एक्सर्साइज गर्नुभन्दा पहिला आफ्नो ले स्ट्रेचिङ यो सबै गर्नुपर्छ है साथीहरू। यो सबै स्ट्रेचिङहरू पुरा गर्नुपर्छ। यो गरिसकेपछि आफ्नो यो मांसपेशी मसल्सहरू पुरा खुल्छ है। अनि त्यहाँपछि आफ्नो यसो लेग एक्टिङ रनिङ सनिङ गर्नुभन्दा पहिला आफ्नो यो बोटली सिङ्गल लेग, यो बोट लेगहरू होइन, बोट लेग यो सो गर्न तपाईँहरूले यहाँ आएर गर्न सक्नुहुन्छ। यो सब एक्सर्साइज गर्न सक्नुहुन्छ। यो पुसअप सुसअप हान्न सक्नुहुन्छ, यो ट्याक ट्याक सबै हान्न सक्नुहुन्छ। यहाँ सिटअपको यहाँ जहाँ बसेर हान्नु भयो सिटअप, यहाँ हान्नु भयो, यहाँ बनाउनु भयो, तपाईँलाई यहाँ पुरा ट्राइसेपको लागि यस्तो राम्रो ठाउँ छ। ट्याक ट्याक यो पनि गर्न सक्नुहुन्छ। जुन एक्सर्साइज गरे नि एकदम राम्रो ठाउँ छ साथीहरू, तपाईँहरू पनि यहाँ आएर एक्सर्साइज गर्न सक्नुहुन्छ बिहान बेलुका है साथीहरू। ल भाइहरूले के कस्तो गर्छ, ल भाइहरूलाई पनि म गराउँछु। ल ल सिङ्गल लेग्स, ल भाइहरू ल एकचोटि देखाउन त क्यामेरामा कस्तो हुन्छ। यो खुट्टा माथि राख्ने, ल एउटा खुट्टालाई यहाँ माथि राख्ने, सबैले बायाँ खुट्टा माथि पुरा, अनि 1 2 गरेर 4-5 चोटि गर्ने। ल सुरु। यो एक्सर्साइज अझै जम्पिङ गर्ने, यो हातलाई छोडिदियो, कम्मरमा स्विङ गर्ने हातलाई चाहिँ फ्रिली, बोथ लेग थाम, यो चाहिँ सिङ्गल लेग भएको थियो। ल रोकिनुहोस् रोकिनुहोस् भाइहरू, अब both leg up down up down सुरु। यो पनि गर्न सकिन्छ। यो काल्फ मसल भयो, ह्यामस्ट्रिङ मसल्सहरू जति पनि छ यो साथीहरू के हुन्छ एकदम राम्रो हुन्छ। यो मजबुत भयो भने मात्र बल्ल रनिङ गर्न सकिन्छ है। ल तपाईँहरूले यस्तो खालको एक्सर्साइजहरू भाइहरूलाई जस्तै न हल्का टिप्स मात्र हो, भिडियो लामो हुन्छ है, मैले धेरै भन्न चाहेन। ल।
ल साथीहरू, अब भिडियोलाई पनि अझ हेर्दै गर्नुहोला, फुल वाच गर्नुहोला भन्न चाहन्छु। के कस्तो लाग्यो अनि कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला। मैले बताइसकेँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा चाहिँ लेख्नु होला है साथीहरू। ल ओके, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू।